यहाँहरूलाई नमस्कार, म टेक साई। यति बेला जाजरकोट डोल्पा सडक खण्ड अन्तर्गतको यो भेरी करिडोरको यो चिप्ले भिरमा छु म। यो डोल्पा जिल्लाको त्रिपुरा सुन्दरी नगरपालिका अन्तर्गतको खण्ड हो यो। मैले यहाँहरूलाई आज खास देखाउन खोजिरहेको कुरा यो भेरी करिडोर अन्तर्गत रहेको यो जाजरकोट डोल्पा सडक खण्ड स्तर उन्नतिका लागि सङ्घीय सरकारले बजेट विनियोजन गरेर टेन्डर लागिसक्दा पनि यसको स्तर उन्नतिको काम चाहिँ द्रुत गतिमा हुन सकिरहेको छैन। यसले अब डोल्पाका नागरिकले सहजै रूपमा स्तर उन्नति सहितको सडकमा कहिले कुद्न पाउँछन् त भन्ने प्रश्न चिन्ह सबैभन्दा धेरै उठिरहेको छ। पहिलो कुरा, नेपाली सेनालाई जिम्मा दिएर जाजरकोट डोल्पा सडक खण्डको यो सडकलाई ट्र्याक खोल्ने काम चाहिँ गरियो। निकै ठुलो समस्याका बिचबाट पनि ब्लास्टिङ गरेर यसरी डोल्पा आउने जाजरकोट डोल्पा सडक खण्ड अन्तर्गतका भिरहरू ब्लास्टिङ गरेर चाहिँ ट्र्याक खोलियो र अहिले डोल्पा सदरमुकामसम्म चाहिँ सडक पुगिरहेको छ। तर यो सडक वान वे मात्रै छ, ट्र्याक मात्र खोलिएको, यसको स्तर उन्नति गरिएको छैन। सडक स्तर उन्नति गर्नका लागि सरकारले अरबौँ रुपियाँको टेन्डर खोलेर दुईटा भागमा टेन्डर लगाइसकेपछि तल्लु रुकुम पश्चिमको तल्लुबाट त्रिवेणीसम्मको एक खण्ड र त्रिवेणीबाट डोल्पाको छलगाडसम्मको एक खण्ड गरेर दुई खण्डमा विभाजन गरेर यो सडक निर्माणका लागि सरकारले टेन्डर लगाए पनि तल्लुभन्दा माथिको भागमा चाहिँ अहिले थोरै भए पनि काम भएको देखिन्छ भने त्रिवेणीभन्दा माथिल्लोपट्टिको दोस्रो प्याकेजको काम चाहिँ भएको छैन। सामान्यतया थोरै क्षेत्रमा चाहिँ ग्याबिन राख्ने काम चाहिँ सुरुवात गरिएको जस्तो देखिन्छ, तर काम भइरहेको छैन। यसले के देखिन्छ भने सरकारले जसरी निर्माण व्यवसायीले द्रुत रूपमा काम गर्नुपर्छ, यदि गरिएन भने कारवाही गर्छौँ भन्दै गर्दा जाजरकोट डोल्पा सडक खण्ड अन्तर्गतको भेरी करिडोरले लगाएको यो टेन्डरको काम भने प्रगतितिर छैन। यसले नागरिकहरूको यात्रा सहज छैन र फोक्सुनु तालसम्म पुग्ने पर्यटकहरूका लागि पनि यो सडक त्यति सहज भने पक्कै छैन। त्यसकारणले अब सरकारले जसरी यो सडक स्तर उन्नतिका लागि बजेट व्यवस्थापन गरेको छ, सोही अनुसार यी सडकहरू स्तर उन्नति छिटोभन्दा छिटो हुनुपर्छ। अहिले भिर पहराहरू मात्रै होइन, सामान्य ठाउँमा पनि गाडीहरू दोहोरो पऱ्यो भने कतिपय ठाउँमा चाहिँ कैयन समयसम्म गाडी होल्ड गरेर चाहिँ यात्रा गर्नुपर्ने अवस्था छ। त्यति सहज छैन। त्यसकारणले सरकारले गरेको लगानी समयमै निर्माण व्यवसायीले काम गरिदिएमा यस्ता सडकहरूले सहजै रूपमा यात्रुहरूलाई सेवा दिन सक्नेछन्। यो सडकलाई हेर्ने हो भने, यो भेरी करिडोरको सडकलाई हेर्ने हो भने अहिले पनि जाजरकोटमा जाँदै गर्दाखेरि चाहिँ तातरगारा भन्ने ठाउँमा पुल बनेको छैन, पक्की पुल बनेको छैन। त्यसै गरी आएर चौका खोलामा वर्षौँ भइसक्यो टेन्डर लागेको पुल बनेको छैन। त्यसै गरी तल्लुमा पुल निर्माणाधीन अवस्थामा छ र अहिले हाल बेली ब्रिजले चलिरहेको छ। त्यसै गरेर त्यहाँभन्दा माथिका गिजाघाट लगायतका थुप्रै ठाउँहरूमा यसो गर्दै गर्दा डोल्पा सदरमुकामसम्म पुग्नका लागि दर्जन बराबरका पक्की पुलहरूको आवश्यकता छ। सरकारले केही पुलहरूमा टेन्डर पनि लगाइसकेको छ, तर ती पुलहरू समयमा निर्माण हुन सकिरहेका छैनन्। जसरी खदाङमा स्थानीयहरूको अवरोधपछि निर्माण हुन सकेको छैन, त्यो खदाङमा निर्माण हुन नसक्दाखेरिमा चाहिँ छलगार खोलामा निर्माण हुने पुल समेत अलपत्र अवस्थामा रहेको छ। त्यसकारणले कैयन कुराहरू सरकारी तर्फबाट पनि समस्या छ, कैयन कुराहरू निर्माण व्यवसायको तर्फबाट पनि समस्या छ भने कैयन कुराहरू स्थानीयहरूले समयमा विकासको अर्थ नबुझ्दा पनि समस्या आइरहेको छ। त्यसकारणले डोल्पाका नागरिकको यो अपेक्षा हो कि सबै सरकारवाला निकायहरूले सडक निर्माणमा होस्, पुल निर्माणमा होस्, सबै क्षेत्रमा सहज रूपमा वातावरण बनाएर विकासलाई जति सक्दो सहज रूपमा अगाडि बढाउनुपर्छ भन्ने आम नागरिकको माग हो। विकास विरोधी कोही पनि हुन पाउँदैन। सरकारको, तिनटै तहको सरकारको ध्यान भने जाजरकोट डोल्पा सडक खण्ड अन्तर्गतको यो भेरी करिडोरमा जान जरुरी छ। यसकारणले हाम्रो खबरदारी निरन्तर रहनेछ। निर्माण व्यवसायीले काम छिटो गर्नुपर्छ, सरकारले ताकेता गर्नुपर्छ र स्थानीयले सहजता गराइदिनुपर्छ। यति मात्रै होइन, यो भेरी करिडोरको यो सडक भारतको जमुनादेखि चिनको मरिम्लासम्म जोड्ने सबैभन्दा सहज र छोटो मार्गका रूपमा पनि लिन सकिन्छ। यसलाई त्रिदेशीय मार्गका रूपमा लिनुपर्ने सरकारले गम्भीरताका साथ लिएको खण्डमा र निर्माण व्यवसायले समयमा काम गरिदिएको खण्डमा अवश्य पनि भेरी करिडोरको यो बाटो सहजै रूपमा आज हामी जसरी रिम्नाबाट, जाजरकोटको रिम्नाबाट तल्लुसम्ममा आउँदै गर्दा, नलघाट नगरपालिका 12 को तल्लुसम्म आउँदै गर्दा जस्तो खालको स्तरीय मार्ग सडकमा हामी यात्रा गर्छौँ। त्यसै गरी त्यहाँबाट दुनैसम्म सदरमुकामसम्म त्यस्तै खालको बाटोको स्तर उन्नति होस् भन्ने हाम्रो अपेक्षा छ। नागरिकको गुनासो पनि यही छ, सरकार निर्माण व्यवसायले कहिले काम गर्छ? त्यसै त कर्णालीको डोल्पालाई सरकारले बजेट दिँदैन, त्यसमाथि आएको बजेटको निर्माण व्यवसायले समयमा काम नगरिदिएपछि बाटाहरू यस्तै हुन्छ।